देशको विकास र समृद्धिमा अहिले सबैको ध्यान केन्द्रित छ, किनभने विकासको विकल्प छैन। दाङको विकास हुन पर्यो, दाङमा खानेपानी चाहियो, दाङमा सिँचाइ हुन पर्यो र दाङवासीहरूले यतातिर तपाईँलाई ध्यान केन्द्रित गराएका छन्। त्यसैले कृष्णबहादुर महराजी, तपाईँलाई जनता जान्न चाहन्छ, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
के छ भन्नुहोस् त समग्र रूपमा दाङको अवस्था, क्षेत्र नम्बर 2 को अवस्था?
होइन, अब राष्ट्रिय रूपमा हेर्दाखेरि शान्ति प्रक्रियाको अधिकांश काम टुङ्गिएको र संविधान बनिसकेपछि देशको ध्यान अब समृद्धिमा छ। हाम्रो पार्टीको ध्यान पनि समृद्धिमा छ, सबै पार्टीको ध्यान समृद्धिमा छ र मेरो पनि ध्यान समृद्धिमा छ। म केही वर्षदेखि यता देश निर्माण, विकास निर्माण र समृद्धिमा केन्द्रित छु। त्यसकारणले तपाईँले अहिले मैले भन्ने विषय नै भन्नुभयो, यहाँ कृषि उत्पादनको निम्ति उपयुक्त भूमि छ। त्यसकारण सिँचाइको व्यवस्थापन गर्न, खानेपानीको व्यवस्थापन गर्न, बाटोहरूको आन्तरिक व्यवस्थापन गर्न र बाह्य रूपमा अरू प्रदेशसँग जोड्ने पर्यटनको व्यवस्थापन गर्न मैले त दाङलाई पश्चिम नेपालकै हब बनाउने भनेको छु, केन्द्र बनाउने भनेको सम्भव छ। त्यसको साथसाथै 5 नम्बर प्रदेशको केन्द्रबिन्दु भयो भने राजधानी पनि बन्ने पुरै सम्भावना भयो भने
राजधानी बन्न सक्छ दाङ प्रदेश नम्बर 5 को?
बिल्कुल बन्न सक्छ, बिल्कुल बन्छ।
त्यो आधार के छ?
यही भन्छ होइन, सहमति यस्तो हुन्छ, त्यो त अरूले भन्न सक्छन्।
किनभने कसरी सहमति हुन्छ? बुटोलवासीले बुटोलमा बनाउने भनेका छन्, रूपन्देहीवासीले।
अब हामीले मुख्यमन्त्री यहीँबाट उठाएको छौँ शङ्कर पोखरेललाई, उहाँलाई प्रस्ताव गरेका छौँ वामपन्थीको तर्फबाट। वामपन्थीहरूले अधिकांश बहुमत ल्याउँछ यसपटक चाहिँ प्रदेशमा, प्रदेश सभाले गर्नुपर्ने निर्णय हो।
ल मैले फोन रेडियो सुन्नु।
यो चाहिँ निर्णय प्रक्रियाको हिसाबले अरू दृष्टिकोणले यो मध्यबिन्दु, यो तपाईँले चाहिँ अब नवलपरासीको आधारदेखि बर्दियासम्मको मध्यबिन्दु, सुरक्षाको दृष्टिकोणले भित्री उपत्यका, उपत्यका स्पेस सबै दृष्टिकोणले यो राजधानी पनि बन्न सक्छ।
बाहिर छु म फोन गर्छु।
त्यस कारणले मैले आर्थिक विकासका दृष्टिकोणले, विकास निर्माणका दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, सबै दृष्टिकोणले दाङ एउटा चाहिँ हब बन्न सक्छ। यो हबको नेतृत्व र एउटा परिकल्पना मैले गरिरहेको हुनाले दाङका जनताहरू मेरो निर्वाचन, मेरो उम्मेदवारी आकर्षित छन्।
त्यसमा तपाईँले भन्नुभयो दाङलाई हब बनाउनुपर्छ, आर्थिक रूपमा सम्पन्न र सहर बनाउनुपर्छ भन्ने तपाईँको सङ्कल्प छ र तपाईँले भन्नुभयो शङ्कर पोखरेल हाम्रो मुख्यमन्त्री हो र दाङलाई नै हामी राजधानी बनाउँछौँ भनेर तपाईँले भनिरहँदाखेरि खोइ त वाम गठबन्धनको आधिकारिक दृष्टिकोण आएको कृष्णबहादुर महराजी, खोइ त प्रचण्ड र केपी शर्मा ओलीले बोल्नुभएको दाङलाई राजधानी बनाउने कुरा
मेरो विचारमा बाहिर बोल्नु भएको छ कि छैन म थाहा पाउँदैन, तर प्रचण्ड र केपी ओलीले हामीसँग, मसँग र शङ्कर पोखरेलसँग भन्नुभएको छ, यो यही नै हुन्छ।
भन्नुभएको छ।
निर्णय बिल्कुल बिल्कुल मसँग भन्नुभएको छ।
केपी ओली र प्रचण्डले भन्नुभएको छ दाङ नै राजधानी हुन्छ भनेर। त्यसमा अब दाङमा विकासको कुरा गर्दाखेरि धेरैको ध्यान तपाईँतिर छ, तपाईँ शीर्ष नेता पनि हो देशको वाम गठबन्धनको। तपाईँले एउटा कुरा बताइदिनुहोस्, दाङमा विगतमा किन विकास हुन सकेन, अब हुने आधार के छ भन्नुहोस् न त। अब किन विश्वास गर्ने जनताले, कसरी विश्वास गर्ने कृष्णबहादुर महराजी?
यस्तो छ। म तपाईँलाई दाङको मात्रै होइन, देशकै नेपालकै हिजोको अवस्था भनेको झन्डै 20 वर्ष हामी राजनैतिक सङ्क्रमणमा गयौँ, शान्ति प्रक्रियाको काममा छुट्यौँ, संविधान निर्माणको प्रक्रिया छुट्यौँ, पार्टीहरूको बिचमा बहस छ। तपाईँलाई थाहा छ, म चाहिँ त्यो पार्टीहरूको बिचको विवाद मिलाउनै धेरै समय लाग्यो। त्यस कारण बढी मात्रामा हाम्रो ध्यान केन्द्रित राजनैतिक समाधानतिर थियो र अब संविधान बनिसकेपछि त्यो ध्यान चाहिँ विकास निर्माणमा केन्द्रित भएको छ। दाङको सम्भावना, दाङ मात्रै केन्द्रित गरेर हेर्ने भने मैले अहिले भनिसकेँ सम्भावना होइन।
के के गर्नुपर्छ दाङमा विकासको लागि? 1 2 3।
मैले भने पहिलो चाहिँ आन्तरिक रूपले सिँचाइ र खानेपानीको व्यवस्थापन एकदम यसको निमित्त आन्तरिक रूपले व्यवस्थापन गर्न सकिने सम्भावना छन्। बाह्य रूपले पनि हामीले दाङलाई जोड्न सकिन्छ। कृषि उत्पादनको राम्रो भूमि छ, हामीले यहाँ उत्पादन गरेर अन्यत्र पनि निर्यात गर्न सक्छौँ। दोस्रो, यातायातको दृष्टिकोणले आन्तरिक रूपले सञ्जाल छ, तर त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने स्तर उन्नति गर्न जरुरी छ। त्यसका साथसाथै हामीले रारासँग यसलाई जोड्यौँ भने लुम्बिनी राराको एउटा सङ्गम बिन्दु यही हुन्छ। इन्डियाबाट सर्वोदारीको ठुलो पर्यटकको सङ्ख्या जान्छ, सर्वोदारीमा जाने आउनेको एउटा सङ्गम यो बन्न सक्छ। त्यो सबै इन्टरकनेक्सन भन्नुहोस्, बाटोको र आन्तरिक रूपमा सिँचाइ र पानीको प्रबन्ध गर्न सकियो भने त्यो सम्भव छ, गर्न सकिन्छ, यहीँबाट विकास हुन्छ।
त्यसमा वाम गठबन्धनको कसरी बहुमत आउँछ जनता जान्न चाहन्छन्, आधार बताउनुहोस् त आज तपाईँ।
यो पहिलेदेखि दाङ के हो भने हाम्रो चाहिँ नेत्रलाल अभागी, गुम्रा, थारू, कृष्णसेन जन्मेको ठाउँ पहिलेदेखि वामहरूको राम्रो आकर्षण हो। अब हिजो विभाजित अवस्थामा थियो भने आज एकै ठाउँमा हुँदाखेरि त त्यो गुणात्मक रूपले अगाडि बढ्छ, स्वतः बढ्छ।
तर नेसनल गभर्मेन्ट चाहिँ कसको नेतृत्वमा बन्छ त?
नेतृत्व चाहिँ अब अहिले फैसला भएको छैन, तर वाम गठबन्धनको सरकार बन्छ,
चुनावपछि? बाम गठबन्धन सरकार बन्छ,
बिल्कुल बन्छ, त्यसमा सँगै नगर्नु।
बहुमत आउँछ कृष्णबहादुर महराजी, दुई तिहाई बहुमत आउँछ।
बहुमत मात्रै न दुई तिहाई बहुमत आउँछ, दुई तिहाई।
तर प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ आउनै सक्दैन, वाम गठबन्धनलाई जनताले मतदानै गर्दैनन्, लोकतन्त्र सङ्कटमा पर्छ वामहरूको बहुमत आयो भने।
उहाँले त उहाँको कुरा त उहाँको चाहिँ त्यो भन्ने कुरा सही सही स्वाभाविक हो। अहिले अरू पार्टीले पनि भन्छ, सानसानो पार्टीले मै नै सरकार बनाउँछु भन्छ, तर सबै चिज हेर्नुभयो भने अहिले अब पर्यवेक्षकहरूको आकलन 35वटा भएको चाहिँ यो 10 गते चुनाव भयो नि, 37वटा निर्वाचन क्षेत्रमा 27 भनेको कति हो?
37वटा निर्वाचन क्षेत्रमा
दुई तिहाईभन्दा बढी वामपन्थीको सिट आउँछ भनेर ग्यारेन्टी दिएको छ। त्यो त बाकस खोल्न बाँकी छ, मतदान मतगणना गर्न बाँकी छ। तर पर्यवेक्षकहरूको यो आकलनलाई हेर्ने नै हो भने दुई तिहाई मात्र न दुई तिहाईभन्दा बढी आउँछ,
दुई तिहाईभन्दा बढी आउँछ भनेर तपाईँले भनिरहँदाखेरि तपाईँहरू कम्युनिस्ट शासनको पूर्व अभ्यास गर्दै हुनुहुन्छ नेपालमा,
बिल्कुल होइन। म चाहिँ एकदमै तपाईँको रेडियो मार्फत, तपाईँको मिडिया मार्फत, टेलिभिजन मार्फत यो भन्न चाहन्छु, हामी यो संविधानको हाम्रो घोषणापत्र हेर्नुहोस्, हाम्रो घोषणापत्रको सुरुमा हेर्नुहोस्, अहिलेसम्म भएका आन्दोलन सङ्घर्षहरूको उपलब्धिको रक्षा गर्ने, यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने, यो संविधानको मर्म र सिद्धान्तलाई पक्रेर अगाडि जान्छ।
देशभरि रेडियो टेलिभिजन मार्फत तपाईँले आज एउटा खुलासा गर्नु,
त्योभन्दा
त्यस्तो अधिनायकवाद आउँदैन नेपालमा,
अहिले त्यो अधिनायकवाद कम्युनिस्ट अधिनायकवादै हो, एकदलीय पनि होइन, अधिनायकवाद पनि होइन।
एकदलीय शासन हुन्छ नि कम्युनिस्टहरूको। त्यो
मैले भनिसकेँ यो संविधानको मर्मलाई पक्रेर अगाडि बढ्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति कुरा गरिरहनु भएको छ नि तपाईँहरूले, किन गर्नुभएको छ?
त्यो
अहिलेको आवश्यकता हो र त्यो?
त राजनीतिक छलफल अहिलेको यो संविधानमा छैन है। संविधानको छलफलमा त अरू पक्षसँग छलफल गरेर जाने विषय हो, त्यो हाम्रो पार्टीले उठाएकै विषय हो।
तपाईँ संविधान संशोधनको पक्षमा हुनुहुन्थ्यो, अहिले अब एमालेसँग तपाईँहरूको चुनावी तालमेल गठबन्धन हुँदाखेरि संविधान संशोधन प्रस्ताव अब टर्यो कि हट्यो कि समाप्त भयो कि?
संविधान यस्तो होइन, तपाईँले कुनै पनि संविधानलाई स्थायी रूपमा कहिले पनि नबदलिने भन्ने ठान्नु हुँदैन। अहिलेसम्म 5वटा संविधान बनिसक्यो नेपालमा, अब फेरि छैटौँ संविधान बन्दैन भनेर म भन्दैन, परिमार्जन विकसित हुँदै जान्छ। अहिले ऋषि धमला जस्तो छ उस्तै हुँदैन, 20 वर्षपछि अर्कै हुन्छन् फेरि, जस्तै राजनीतिक व्यवस्था नै अर्को हुन्छ। धन्यवाद।
Thank you so much Krishnabahadur Mahara, thank you so much.